नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग वरिष्ठ अधिवक्ता एवं नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारी हुनुहुन्छ। रामनारायण बिडारी पार्टीमा मात्रै होइन, उहाँ बाहिर पनि प्रखर रूपमा बोल्ने व्यक्तिको रूपमा चिनिनुहुन्छ। पार्टीको आलोचना गर्नको लागि पनि उहाँलाई कुनै त्यस्तो सोच्नुपर्ने अवस्था छैन कि सहीलाई सही र गलतलाई गलत उहाँले भन्दै आउनुभएको छ। र अहिलेको यो परिस्थिति नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल बनिरहँदाखेरि र एउटासँग सहकार्य गरेको अर्कोसँग फेरि मिल्नुपर्ने अवस्था र फेरि अर्कोसँग सहकार्य गर्नुपर्ने अवस्था नेपालको राजनीतिमा यो 79को चुनाव अगाडि पनि र अहिले पछाडि पनि त्यही परिस्थिति देखा परिरहेको छ। यो परिस्थितिले नेपालको राजनीतिको अवस्था, परिस्थिति, आम नागरिकको जुन चाहना छ त्यो चाहनालाई राजनीतिक दलहरूले लत्याइरहेको यो पटक पटक भन्दै आइरहेको कुरा हो। किन राजनीतिक दलहरू काबुमा बस्न सक्दैनन् र देशको लागि भनेर भाषणमा मात्र उनीहरू सीमित हुन खोजिरहेका छन् त? आज हामी पछिल्लो देशको परिस्थिति र सरकारले चालेको कदम र प्रमुख प्रतिपक्षी दलको भूमिकामा नेकपा माओवादी केन्द्रले के गर्न खोजिरहेको छ यो विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालको राजनीतिको घडी सुल्टै घुमिरहेको छ कि उल्टो घुमिरहेको छ कि यो अडिएको छ? अलि यो प्रतीकात्मक प्रश्न चाहिँ मैले तपाईँबाट सुरुवात गर्न चाहेँ।
मेरो विचारमा यो अत्यन्त ढिलो गरी मन्दगतिमा उल्टोतिर चलिरहेछ।
त्यो उल्टो कसले चलाइरहेछ?
असामान्यतया जस अपजस सरकारले लिने हो, सत्ता उसको हातमा हुन्छ। त्यस कारणले अब यो मैले भने पनि नभने पनि जनताले भन्न मिलेन क्यारे, होइन, सरकारले भन्नु पर्यो।
यो उल्टो घडी चाहिँ 4 महिना अगाडि पनि त्यस्तै घुमिरहेको थियो कि यो 4 महिना पछि चाहिँ यसरी घुम्न थाल्यो?
4 महिना अगाडि पनि तीव्र चाहिँ थिएन, तीव्र गतिमा चाहिँ थिएन, प्रगतिपट्टि तीव्र गतिमा थिएन। त्यो चाहिँ एक प्रकारको मन्द गतिमा प्रगतिपट्टि थियो, मन्द गतिमा। अहिले चाहिँ मन्द गतिमा दुर्गतिपट्टि छ भन्ने मैले मात्र भनेको कुरा होइन। मैले त कसरी थाहा पाउनु र म विज्ञ पनि होइन। आर्थिक सूचक भन्नुहोस्, सामाजिक सूचक भन्नुहोस्, राजनैतिक सूचक भन्नुहोस्, तपाईँहरू जस्तै मिडियाहरू मार्फत विभिन्न मिडियालाई एनालाइसिस गरेर हेर्दा मन्द गतिमा दुर्गतिपट्टि बढिराखेको छ।
तर सरकार त भनिरहेछ नि, हामीले अघिल्लो सरकारले जुन बिगारेको आर्थिक गतिविधि छ यसलाई चाहिँ अलिक उकास्ने काम गरिरहेछौँ, यो केही आशा जगाउने काम चाहिँ यसले गरिरहेछ। र त्यो सँगसँगै केही दिन अगाडि एउटा अन्तर्राष्ट्रिय कम्पनीले नेपालको आर्थिक गतिविधि बारेमा एउटा प्रतिवेदन सार्वजनिक गर्यो। त्यो प्रतिवेदन के भने BB- भनेको अहिलेको देशमा चाहिँ लगानी गर्नको लागि वातावरण योग्य छ, लगानीको लागि वैदेशिक लगानीकर्ताहरूलाई यसले चाहिँ उत्साहित बनाएको छ भनेर त्यो गर्व गरिरहेछ।
राम्रो होस्, शुभकामना छ मेरो पनि, किन देशमा लगानी बढ्ने, आर्थिक गतिविधि राम्रो हुने, जनताको जीवनस्तर राम्रो हुने भयो भनेर भन्नु पनि सकारात्मक कुरा हो। तर देशमा झन् बढी प्रत्येक व्यक्तिलाई ऋण थपिएको भन्ने पनि छ। ऋण थपिएको छ, प्रत्येक व्यक्तिलाई ऋण थपिएर 86-87 हजार पर व्यक्ति, प्रति व्यक्ति ऋण छ अहिले। र प्रशासनिक खर्च चलाउनको निम्ति वैदेशिक वा आन्तरिक ऋण ल्याएर प्रशासनिक खर्च चलाइराखेको छ भन्ने पनि छ।
यस्तो यो खर्चालु अहिलेको यो व्यवस्था खर्चालु भएर यस्तो भइरहेछ कि बढी चाहिँ खर्च देखाएर यो यस्तो खालको चाहिँ गतिविधि भइरहेछ?
भनेपछि अब यो बडो गम्भीर प्रश्न सोध्नुभयो, हेर्दा त लाइट छ यो प्रश्न। पञ्चायतकालमा नि देश गरिबै थियो, खर्च कम हुने भनेको थियो नि, महाराजलाई खर्च भए पुग्ने, अनि महाराजका वरिपरिका आठपरियाहरूलाई, महाराजका वरिपरिका भाइ भारदारहरूलाई, महाराजका वरिपरिका चाहिँ नि अब अञ्चलाधीश भनौँ त्यो बेलामा इत्यादिलाई खर्च गरे पुग्थ्यो, अन्त पर्दैन थियो भन्ने उहाँहरूको तर्क छ। त्यो वाहियात तर्क हो। यो खर्च बढ्ता भएर होइन, यो चाहिँ के भएर हो भने यो भन्नै गाह्रो विषय छ। व्यक्ति धनी भएका छन् नेपालीहरू, त्यो सरदर सत्ता वरिपरि र सत्तामा बस्नेहरू, अब तस्करी गर्नेहरू, कालाबजारिया गर्नेहरू, उद्योगका नाममा नेपालीलाई ठग्ने र विदेशीलाई पोस्नेहरू, यी चाहिँ धनी नै भएर गए। अथवा सहर बजारमा मध्यम वर्ग परिवार सम्भ्रान्ततिरको हाउभाउ गर्न थाले देखिन्छ, तर राष्ट्र चाहिँ गरिब भएको छ। यसको अर्थ कसरी तपाईँको भनेदेखि हरेक ठाउँमा घुस, भ्रष्टाचार, बिचौलिया दस्तुर, बिचौलियाका कमिसन एक ठाउँमा जम्मा हुन्छ। त्यो जम्मा भएको रकम कुनै तस्कर, कुनै कालाबजारिया, कुनै बिचौलिया उद्योगीका नाममा, व्यवसायीका नाममा जम्मा हुन्छ। त्यो जम्मा भएको रकम पार्टीहरूलाई वितरण गर्छ। त्यो उसले भागभन्डा गरे हो, नाम दान भनिदिन्छ। अब पुष्टि गर्न भनेर भन्ला कसैले, अब फेरि प्रधानमन्त्रीले वा मन्त्रीले पुष्टि गर्ने हैसियत मेरो कहाँ हुन्छ? म एउटा नागरिक, तपाईँ एउटा नागरिक, हरेक नागरिक उसको के छ? राज्य संयन्त्र छैन। राज्य संयन्त्र जसले लिएर बसेको छ उसले नै पुष्टि गर्नु पर्यो। त्यस कारणले यो देशमा र देश बाहिर यो प्रकारको बाँडफाँड हुन्छ। त्यसो भएको हुनाले अब यो कसले खोजिदिने? त्यस कारणले देश गरिब भएको, प्रगति नभएको, मान्छे चाहिँ धनी भएका, देश चाहिँ गरिब भएको, यो अरू खर्च मात्रले होइन, अरू खर्च अलिअलि सहायक बन्ला, जस्तो मनलाई खर्च गरेका छन् नि। परदेशबाट काठमाडौँ आउनु पर्यो, मुख्यमन्त्री आउनु पर्यो या मुख्यमन्त्रीको एडभाइजर आउनु पर्यो, उसलाई टिए पाउँछ, डिए पाउँछ, गाडी लिएर आउँछ, जमिनबाट गुडाएर गाडी ल्याउँछ, आफू प्लेनबाट उडेर आउँछ, होइन? यी सम्पूर्ण खर्च चाहिँ एउटा सम्भ्रान्त मुलुकको, विकसित मुलुकको प्राइम मिनिस्टरले गरेको हैसियतमा खर्च गर्छ।
भनेको हाम्रो लगानी चाहिँ बढी भइरहेछ देशको विभिन्न संरचना चाहिँ चलाउनको लागि, होइन? त्यसको उपलब्धि चाहिँ खासै केही पनि छैन।
अब उपलब्धि चाहिँ नि
त्यो चाहिँ बालुवामा पानी हालेको जस्तो अहिले देखियो, होइन? उसो भए
होइन, उपलब्धि ट्याक्राक्कै नभएको नि भन्न मिल्दैन। जति खर्च छ उपलब्धि त्यति भएन। ठ्याक्राक्कै छैन भनौँ भने हिजो कतिवटा विश्वविद्यालय थियो देशमा, अहिले कतिवटा विश्वविद्यालय छ। शिक्षाको कुरा गर्दा, अस्पतालको कुरा गर्दा हिजो कतिवटा अस्पताल थियो, अहिले धाग लाएर चाहिँ नि फुर्ती लाउने एउटा लफाजी ग्रुप छ, वीर अस्पताल कसले बनायो गर्छ। जम्मा वीर अस्पताल थियो, अहिले कति अस्पताल छन् देशभरि, कति अस्पताल छन्? अब त्यस्तै राजमार्गमा पहिला त्रिभुवन राजमार्ग थियो, महेन्द्र राजमार्ग थियो, होइन, कोदारी राजमार्ग थियो, अहिले कति राजमार्ग भयो? हुलाकी राजमार्ग चलिराखेको छ, मध्य पहाडी राजमार्ग चलिरहेको छ, पूर्व पश्चिमै विभिन्न कोरिडोरहरू खोलाको साइज अनुसार चलेको छ, कालीको, मेचीको, कोशीको, गण्डकीको सारा चलिराखेको छ। अब के क्षेत्र हुँदैन भए त होइन नि, त्यो भएकोलाई स्वाभाविक गतिमा भयो, तीव्र गतिमा भएन। जस्तो भारतले कति विकास गर्यो, चीनले कति विकास गर्यो, नेपाल यो बिचमा भएको सानो राष्ट्र त झन् तीव्र विकास हुनुपर्थ्यो नि। यसको त मुलुकै सानो, भूभागै सानो, जनसङ्ख्यै सानो, तर स्वतन्त्र भएको त एकैचोटि हो नि। नेपाल राणाकालबाट स्वतन्त्र भयो, निरङ्कुशताबाट स्वतन्त्र भयो, तर अर्को शाहले पेल्या पेलै गर्यो। तर त्यस्तै गरेर तपाईँको भारत चाहिँ ब्रिटिसबाट चाहिँ स्वतन्त्र भयो, चीन च्याङकाइसेकबाट स्वतन्त्र भयो। एकैचोटि भयो नि 1949 भनौँ न सनमा वा 2007 को वरिपरि भएका होइन, उनीहरू त्यत्रो विकास हुने। अहिले चीन पृथ्वी हाँक्ने पुग्यो, भारत संसारमा शक्तिशाली राष्ट्रमध्येमा पर्ने भयो, विकास तीव्र गतिमा छ। नेपाल किन भएन? किन यहाँको मान्छेले पढ्नलाई विदेश जानु पर्यो? पहिलो क्वेसन।
अब यहाँ त पढ्नको लागि विदेश जाने, त्यसपछि उपचारको लागि विदेश जाने, होइन, रोजगारीको लागि विदेश जाने।
किन उपचार गर्न विदेश जानु पर्यो? रोजगारीको लागि विदेश।
अब यहाँ त एउटा तहसम्म चाहिँ पढ्ने वातावरण बनाइदिने र त्यो तह पार गरिसके पछाडि ल जाऊ, तिमीलाई यहाँ काम छैन, अब तिम्रो गन्तव्य भनेको आफूलाई पाएक पर्ने कहाँ छ, अलि पैसा भए अलि पर, अलि पैसा नभए अलि वर, होइन? यस्तो अवस्था छ भने तपाईँले अघि भन्नुभएको चाहिँ देश चाहिँ गरिब भयो, व्यक्तिहरू चाहिँ धनी भए, त्यो पनि सरकारमा रहेका वरपरका केही व्यक्ति र केही उद्योगी व्यवसायीहरूले चाहिँ त्यसलाई पकडमा राखेका छन्। तपाईँहरू पनि त सरकारमा रहनु भएको हो नि, होइन? यो 64 पछाडि तपाईँहरूले धेरै सरकारमा चाहिँ आफू सामेल भएको दृष्टान्त त तपाईँहरूसँगै छ, होइन? उसो भए तपाईँहरू पनि धनी हुनुभयो उसो भए?
यसो छ, हाम्रो पार्टीका नेता, म त एउटा व्यावसायिक मान्छे पनि हुँ, म त वकालत गर्छु, 40 वर्ष भयो मैले वकालत गरेँ। म नेपालका सबैजसो उद्योग, सबैजसो चाहिँ के अरे व्यवसायीहरूको परामर्शदाता थिएँ वकिल हुँदा। तर हाम्रा देशका नेता, मेरै पार्टीका नेता धनी भएका छन् नि, देखाउँछन् देखाउँदैनन्। देखिन त कसरी तपाईँले अनुमान गर्नु पर्यो भने के खान्छ, कसको कस्ता कस्ता मान्छेसँग व्यवहार गर्छ, कस्तो कस्तो ठाउँमा गएर चिया खान्छ र कफी खान्छ, सोल्टीमा गएर खान्छ कि सेराटनमा गएर खान्छ कि हातमा गएर खान्छ कि विभिन्न चाहिँ नि 5 स्टारमा खान्छ कि छाप्रामा खान्छ। तपाईँले एउटा ठुलो नेता माओवादीकै छाप्रामा बसेर चिया खा देख्नु भएको छ? लौ फोटो खिच्नुहोस् त। त्यसो भए त्यसका पहिलाका कुरा छोड्नु न।
पहिला पहिला थियो होला, पहिला पहिला थियो होला।
त्यस कारणले धनी चाहिँ भएका छन्, देखाउँछन् कि देखाउँदैनन् त्यो उनीहरूका कुरा हुन्। आफ्ना नाउँमा सम्पत्ति राख्छन् कि गर्लफ्रेन्डका नाममा राख्छन्, आफ्ना नाउँमा राख्छन् कि नातेदारको नाउँमा राख्छन्, आफ्ना नाउँमा राख्छन् कि पार्टनरको नाउँमा राख्छन्, त्यो त थाहा छैन। त्यस्तै अब ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, मसँग के पनि छैन, मैले सबै सम्पत्ति दिएँ भन्नुहुन्छ। उहाँले सबै सम्पत्ति राष्ट्रलाई दिनुभएको छ? दिनुभएको छैन।
उहाँले ट्रस्ट बनाउनु भएको छ
त्यो ट्रस्ट आफ्नै नातेदार आफ्नै मतियारहरू राखेर नै ट्रस्ट बनाउनु भएको छ। जिन्दगीभर आफ्ना मान्छेले त्यहाँ बसेर हालिमली गरिरहनु भन्नुहुन्छ। त्यो नेपाल सरकारलाई दिनुभएको छ? कुनै एउटा चाहिँ आँखा अस्पताललाई दिनुभएको छ?
भनेको ट्रस्ट बनाउनु भनेको चाहिँ त्यो चाहिँ आँखामा छारो हाल्ने काम हो, आफ्नो सम्पत्तिलाई जोगाउने काम हो त्यो।
हो। त्यसो अब मैले भन्दैछु यसैमा। त्यस कारणले सबै नेताहरूले आफू र आफूलाई मध्य नजर गरेर हेरे। अब तपाईँको अस्ति भर्खरै तपाईँको हेर्नुहोस् न कसरी पैसा चाहिँ नि कमाउँछन् नेताहरूले र कसरी बार्गेनिङ गर्छन् भन्ने कुरा। अहिलेको यो विद्युत प्राधिकरणले त्यो चाहिँ नि उद्योगपतिहरूले प्रयोग गरेको लोड सेडिङ कालमा प्रयोग गरेको विद्युतको पैसा अहिले सरकार घुमाई फिराई पहिला सोझै लाइन जोड्दै पैसा नलिई भन्यो, पछि सारा विरोध भइसकेपछि उसले के भन्यो भने लाइन चाहिँ जोड्दै पैसा चाहिँ उठा भन्यो। अहिले फेरि के भन्यो त भने उसैको निर्देशनमा त्यो विद्युत नियमन आयोग भन्ने एउटा लफडा रहेछ, त्यहाँ लफडा मान्छे राखेको रहेछ। जो मान्छे यो विद्युतको पैसा उठाउनुपर्छ भन्छ तिनीहरूलाई निष्कासन गर्ने निर्णय गर्यो सरकारले सञ्चालक समितिबाट प्राधिकरणमा, होइन? अब त्यसले के भन्छ त अहिले भने अब लाइन चाहिँ खबर, अब आजभोलि कहिले लाइन काट्ने दिन आयो क्यारे, खबरदार लाइन चाहिँ नकाट भन्छ। अनि गैर कानुनी समिति बनाउँछ, यो समितिको प्रतिवेदन नआउन्जेल नकाट भन्छ, प्रतिवेदन कहिले दिन्छ कहिले दिन्छ के थाहा। विद्युत प्राधिकरण ऐन छ, विद्युत नियमन सम्बन्धी ऐन छ, त्यस सम्बन्धी छुट्टै छानबिन गर्ने निकाय छ। त्यो निकायलाई शुद्ध सरकारले आफ्नो पकडमा लियो।
पकडमा लिन नसकेपछि चाहिँ छुट्टै आयो भन्ने थियो। अब त्यो किन गरेर चाहिँ भने त्यो बेलामा त्यो पार्टीहरूले ती उद्योगपतिबाट गम्म पैसा व्यक्तिगत रूपमा खाएछन्। अनि कति यति हिसाब त मैले कसरी बताउनु, त्यहाँ तिर्नुपर्नेमा 50% खायो होलान्, 50% खायो होलान्, 50% चाहिँ नि उसलाई फाइदा भयो त्यो पैसा नतिर्नेलाई।
कति खाए, कति खाए भनेको खाना चाहिँ खाएकै हो।
अब अहिले उद्योगिक व्यवसायीहरूलाई नि मर्का छ हेर्नुहोस्, बिचरा पैसा पनि बेला दिएकै हो, तर दिएको व्यक्तिगत दिया, तर कति दिया भन्दा आधा दिया, आधा त नाफा भयो नि भनेर मक्ख पर्या, तर अहिले चाहिँ उठाउनुपर्छ भनिदियो।
भनेको त्यो खानेमा चाहिँ तपाईँको पार्टी नै पर्छ नि माओवादी केन्द्र।
त्यो यो सबै होइन त्यो बेलाको समय को को थियो अब मैले हिसाब राख्दिनँ, त्यो तपाईँहरूले खोज्नुहोस् प्लिज।
एउटाले मात्रै खाएर चाहिँ यति चाहिँ हुन्छ त?
होइन, एउटाले मात्र होइन, त्यो बेलाकोले, त्यो बेलामा प्रधानमन्त्री को थियो? नेपाली जनतालाई 18 महिनासम्म के अरे 18 घन्टासम्म अँध्यारोमा राखेर त्यो बिजुली उद्योगपतिलाई बेचेर त्यस बापत प्राप्त गर्ने मुनाफा या पैसा लिने काममा प्रधानमन्त्री को थियो त्यो बेला? तपाईँहरूले भोलि चिरफार गर्नुहोला। मेरो होम टास्कै मैले मुलुकभरिका विज्ञहरूलाई हात जोडेर भने त्यो बेला प्रधानमन्त्री को थियो, त्यो बेलामा मन्त्री को थियो, त्यो बेलामा चाहिँ नि विद्युत प्राधिकरणमा हाकिम को को थिए, त्यो बेला विद्युत नियमन आयोगमा को को हाकिम थिए। खाने त यिनै हुन् नि, तपाईँले र मैले, अरू बाहिर मान्छेले खाने त कुरो आएन।
तर खाने त अब यो हाकाहाकी पनि खाइरहेछन्, अलिक घुमाएर पनि खाइरहेछन् होइन।
अब मैले हो यति भने
अब तपाईँले पनि
यो एउटा एक्जाम्पल भने मैले, अब अहिले अर्को पनि म तपाईँलाई एक्जाम्पल दिन्छु। त्यो यो एउटा दूरसञ्चार भन्ने छ। यो दूरसञ्चार भन्ने चाहिँ नि कस्तो चिज रहेछ भने आकाशमा मेगाहर्ज भन्ने हुँदो रहेछ, फ्रिक्वेन्सी भन्ने हुँदो रहेछ, होइन?
फ्रिक्वेन्सी
त्यो न तपाईँले देख्नुहुन्छ न मैले देख्छु, जनताले त देख्दैनन्। यहाँ शीतल निवासको जग्गा खाएको त जनताले देख्ने भए। त्यो मेगाहर्जमा अरबौँ अरब लुटालुट छ। अब अहिले के गरिदियो, 25 वर्ष लाइसेन्स पुग्यो भने 25 वर्षपछि त्यो सबै सम्पत्ति सरकारको हुन्छ भनेर त्यो बेला कानुन बनायो, एग्रिमेन्ट गर्यो। अब 25 वर्ष पुग्नलाई 5-7 वर्ष, 4-5 वर्ष कति बाँकी छ हेर्नुहोस्। अब बाँकी भएपछि अहिले एउटा नयाँ नियमावली बनाइदिइसक्यो। अब फेरि अर्को 25 वर्षसम्म पनि लिन पाउने गरी नियमावली चेन्ज गर्यो सरकारले।
त्यो सरकारको नाममा नआइकन।
आउनु पर्थ्यो सरकारको नाममा आएर, अनि सरकारले कसैलाई दिन सक्थ्यो होला या आफै चलाउँथ्यो होला, मुलुकलाई फाइदा हुन्थ्यो होला, अरबौँ रुपियाँ प्राप्त हुन्थ्यो होला, खरबौँ रुपियाँ विदेश जाँदैन थियो होला, विदेशीले लैजाँदैन थिए होलान्, यी त कुरा थिए नि। त्यस्तै तपाईँको अर्को चाहिँ नि के छ त भन्दाखेरि लाइसेन्स रिन्यू गर्नलाई अरबौँ रुपियाँ लिनुपर्ने थियो, होइन? अब तिमी अरब सरब तिर्नु पर्दैन, अहिले चाहिँ नि किस्ताबन्दीमा तिर, तिम्रो लाइसेन्स रिन्यू भयो भनिदियो। यी सबै कुरा चाहिँ नि जम्मै हेर्दै हेर्दै जानुहोस् न। यो मालपोतमा 500 रुपियाँ घुस खाने, यातायातमा 500 रुपियाँ घुस खाने कुरा बाहेक यत्र खरबौँ खरब नीतिगत रूपमा कानुन परिवर्तन गरेर, ऐन परिवर्तन गरेर, नियमावली परिवर्तन गरेर अरबौँ अरब रुपियाँको चाहिँ घोटाला भइरहेको छ।
अब तपाईँले भन्नुभयो नि
अब यो छानबिन गर्नलाई कसले गर्छ?
ठिकै छ, यो नीतिगत रूपमा चाहिँ उनीहरूले कानुन परिवर्तन गरेर आफ्नो अनुकूलको जुन नियम बनाइदिएर होइन उनीहरूले त्यसबाट लाभ लिइरहेछन् त्यो सरकारमा बस्नेले भनेर तपाईँले भन्नुभयो होइन।
त्यति माइल्ड भाषा भन्न मैले
सरकारमा नबस्नेले पनि लिएको कुरा त डाक्टर बाबुराम भट्टराईले भनिदिनु भएको छ नि त होइन।
हो। डाक्टर बाबुराम भट्टराई होइन, डाक्टर बाबुराम भट्टराई कतिसम्मको अब लाजमर्दो मान्छे हुनुहुन्न रहेछ भने अरबौँ के अरे जनमुक्ति सेनाको पैसा चाहिँ नि प्रचण्डले खायो भने तपाईँले नि पत्याउनु भयो, अर्काले नि पत्यायो हो।
बुढी गण्डकी भन्नेपछि त पत्याउनु पऱ्यो नि।
अनि त्यो त मैले आवेशमा भन्दै हुँ, वास्तवमा बाबुराम के अरे प्रचण्ड चाहिँ राम्रै मान्छे हो, मैले सहकार्य गरेँ, उनलाई मेरो निर्वाचन क्षेत्र छोडिदिएँ, अब तिनी त्यहाँबाट जितेर आउनु भने कति पैसा खाएर गरेको थियो बाबुरामले, कति अर्ब प्रचण्डसँग खाएर गरेको थियो? त्यो प्रश्न तपाईँले गर्नु पऱ्यो नि त।
त्यो त तपाईँले थाहा होला नि।
मलाई थाहा हुने कुरो उनलाई प्रश्न जाने भएन, त्यस्तो कुरा छैन। जनमुक्ति सेनामा जुन प्रकारको चाहिँ तलब गएको थियो त्यो तलब महालेखा परीक्षकले अडिट गरिसक्यो।
त्यहाँ बेरोजी देखायो। त्यो बेलाको गिरिजा प्रसाद कोइराला प्रधानमन्त्रीले क्याबिनेटमा लगेर त्यो कुरा फाइनल गरिसक्नुभयो। त्यस कारणले त त्यो कुराको चाहिँ नि गफ मात्रै छ, कुरा हुँदैन। बाँकी
भनेको यो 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 भाषा चाहिँ अब नेताहरूले जे बोल्दा नि हुन्छ, एउटाले अर्कोलाई आरोप लाउनको लागि मात्रै बोल्ने काम गरिरहेछन्।
हो। त्यसकारण नेताहरू कति निकृष्ट छन् भन्ने कुरा बाबुराम जस्तो पढे लेखेका भन्नुहुन्छ, डाक्टर भए भन्नुहुन्छ होइन, अब उहाँले त्यसो भन्ने त्यस्तै कुरो गर्नलाई डाक्टर भए हो
होइन, केही न केही नभइकन त भन्नु भएन होला।
त केही न केही नभए किन त्यसो भन्नुभयो त फेरि उहाँले? मेरो छोरीलाई काठमाडौँमा जिताऊ, तिमीलाई मैले ठाउँै छोडिदिन्छु, म तिमी जित, यो मैले आवेशमा त्यो बेला खात्रा खुत्रो कुरो भने हो भनेर त भने त उसले चुनावमै भने त, गोर्खामै भने त
अर्को आरोप त पनि छ नि त फेरि, बुढी गण्डकीमा चाहिँ त्यत्रो अर्बौँ अर्बौँ रुपियाँ चाहिँ तिनवटा नेता मिलेर चाहिँ खाएकै हो भनेर उहाँले भन्नुभएको छ त।
हो। त्यसो हो भने तिनवटा नेता मिलेर त्यो खाएको हो भने मैले अहिले खाएँ भने जस्तै कुरा हो क्या। त्यो इन्भेस्ट हाम्रो यहाँ समस्या कहाँनिर पऱ्यो भने बाबुरामजी नि प्रधानमन्त्री हुनुभयो नि होइन, अनि उहाँले उहाँको पाला के पनि भएन भन्नु पऱ्यो या उहाँले नि खानुभयो भन्नु पऱ्यो नि। बाबुरामजीको पनि त पेसा छैन, आफू पेसा गर्नुहुन्न, उहाँको श्रीमतीले नि पेसा गर्नुहुन्न।
बढाउनुहुन्छ क्यारे कहिलेकाहीँ?
त्यो एक दुई पिरियड पढाएर के मतलब कुरा भएर, उहाँ त 24 घन्टा राजनीति हो नि होइन। अब बिचरा छोरी मानुषीजी पनि विदेश गएर पढ्नुभयो, करोडौँ करोड लाग्यो होला नि, कि लाग्दैन पैसा विदेशमा गएर पढ्नु हो?
अरूले चाहिँ स्कलरसिप पनि दिया हुन्छ नि त।
त्यो किन अर्काले किन दिए नि, अर्काले दिनुपर्ने के नि, मलाई नदिने उहाँलाई दिने, किन उहाँ ठुलो केही काम गरिदिनुहुन्छ, भयो काम। यी सबै कुरा म यसरी व्यक्तिगत रूपमा भन्नुभन्दा हरेक नेताले आफूलाई हेर्नु पर्यो,
आफ्नो अनुहारमा के लागेको छ त्यो नदेख्ने, अरूको अनुहारमा चाहिँ दागै दाग मात्रै देख्ने
नहेर्ने। त्यसकारण मेरो कुरा प्रश्न छ, हेर्नुहोस् कि राजनीतिमा पुराना पार्टी काङ्ग्रेस एमाले, म माओवादीलाई पुरानो पार्टी भन्दिनँ। अनि तपाईँले एउटा मलाई छ्वास भन्नुभएको थियो, पटक पटक सरकारमा गयो नि, एउटा त पटक पटक सरकारमा जानु गलत थियो
हो। फेरि जाने चेष्टा गरिरहनु भएको छ।
हगि, सुन्नु न, पटक पटक सरकारमा जानु गलत थियो, किनभने जब आफ्नो हैसियत छैन तब सरकारमा जानु भनेको कमिसन खान जानु नै हो।
अहिले पनि त्यो चाहना राखिरहनु भएको छ तपाईँको पार्टीले।
खै हामीलाई त प्रधानमन्त्रीले भन्नुभए अनुसार, मेरो त व्यक्तिगत उहाँसँग कुरा हुँदा पूर्व प्रधानमन्त्री भनौँ प्रचार होइन होइन, यो चाहिँ यसो भने उहाँले यसो भने यो हामीलाई फेरि सरकारमा जाने कुरा आइलाग्न सक्छ, यो फेल भयो अहिले।
होइन, अस्तिको एउटा कार्यक्रममा भन्नुभयो नि त, जादु नम्बर हामीसँग अझै पनि कायम छ, हाम्रै यसमा चाहिँ आउँछ, आइलाग्न सक्छ भनेको चाहिँ अब हाम्रो पोल्टामा चाहिँ आउँदैछ, कसैले पार्दिँदैछन्।
अब यो अब के न समस्या छ नि नेपालमा, के समस्या देखियो भने कङ्ग्रेस र एमाले मिलेर सरकार बनायो, अब बिआइआरको कुराले चाहिँ नि, बी.आर.आइ.को कुराले चाहिँ नि, चाइनिजको सँगको कुराले यो सरकार गडबड हुन्छ कि भन्ने मान्छेलाई आशंका, हुन त काङ्ग्रेसमै दुई भाइ फ्याक भएको छ त्यसमा होइन। अब यो आशंकालाई हेरेर तपाईँ हामीले के भन्छ, यो सरकार पनि जाला कि क्या हो, ढल्ला कि क्या हो भन्ने हो। यो सरकार ढल्यो भने अर्को बन्ने सरकार को त समस्या भयो, बिना सरकारविहीन त हुँदैन क्यारे होइन। अब तेस्रो मेरो विचारमा तेस्रो चाहिँ नि सरकार बन्छ, तेस्रो 76को 3 मा सरकार बन्न सक्छ। त्यो भनेको ठुलो पार्टी, ठुलो पार्टी भनेको देउबा होइन। देउबाजीले बुढेसकालमा प्रधानमन्त्री लिएर बस्नुहुन्छ, सके त्यो अब आउने चुनावै गराउनुहुन्छ।
भनेको यो बी.आर.आइ चीन भ्रमणले गर्दाखेरि यो अलिकति राजनीतिक रूपमा चाहिँ ढलमल ढलमल हुने अवस्था चाहिँ देखा परेको हो उसो भए।
मेरो विचारमा हाम्रो पार्टीले के गरिदिन सक्छ त्यो बेलामा भने त्यस्तो परिस्थिति आयो भने माओवादीको रोल चाहिँ भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। देउवालाई चाहिँ प्रधानमन्त्री भनिदिन सक्छ। अहिले थाहा छैन मलाई, अहिले हाम्रो पार्टीमा त्यस विषयमा छलफल भए पनि छैन। हाम्रो पार्टी अहिले पुरै चाहिँ प्रतिपक्षको हैसियतले 753वटा पालिकाहरूमा खबरदारी सभा गर्ने निर्णयमा पुगेको छ। अब गर्छ कि गर्दैन त्यो त मलाई थाहा छैन।
भनेको तपाईँहरूले भन्दै आइरहेको चाहिँ 84सम्म चाहिँ अब हामी एक्लै जाने हो, यो सरकारमा पनि हाम्रो फर्किने सम्भावना छैन, फर्किँदैनौँ पनि भनेर पटक पटक भन्नुभएको छ, तर चान्स आयो भने फेरि जाने नै हो।
अब यो हाम्रो कुरा सम्भावना छ, माओवादीको भूमिका छ, माओवादीले चाह्यो भने सरकारमा जान सक्छ भनेको होला, तर मेरो विचारमा अहिले सरकारमा जाने कुरा छैन। गएछ भने त्यही बेला कुरा गरौँला। म त पटक पटक आफै प्रधानमन्त्री भएर गएको 64 ठिक थियो
हो।
होइन, आफ्नै बाबुबुत्तामा गएको, त्यसलाई आफ्नै पार्टीले ढालिदियो, चारवटा ब मिलेर ढालिदिए, बादल, वैद्य, विप्लव, बाबुराम, मिलेर त्यो प्रचण्डको सरकार ढालिदिए। त्यो अलि ढाले होइन नि। त्यो बेला हामीले राजनीतिमा कुरा गऱ्यौँ, अर्थ अर्थ बाह्र थरी होइन, जे जे कुरा गरे पनि रुक्माङ्गद कटुवाल प्रकरण नगरेदेखि प्रचण्ड ढालिदिने, गरेदेखि अरूले प्रचण्ड ढालिदिने, जे गरे पनि प्रचण्ड चाहिँ ढल्ने थियो। 64को कुरा गरेँ। त्यसपछि 70मा आएर हामी चाहिँ सानो पार्टी भइहाल्यौँ। अहिले पनि हाम्रो पार्टीले अहिलेसम्म के गर्न सकिराखेको छैन भने सबै कार्यकर्तालाई, सबै नेतालाई कार्यविभाजन गर्न सकिराखेका छैन। ऊ आफ्नो नेतालाई र आफ्नो कार्यकर्तालाई घर सुत भन्छ, अनि म चाहिँ नि एक्लै चुनाव लड्छु र जित्छु भन्छ। अब उसको कुरो कति पत्याउनु?
अब समय सकिन लागेको छ। एउटा विषय चाहिँ यो जुन दुर्गा प्रसाईको प्रकरण, त्यसपछि रवि लामिछानेको जो यो अनुसन्धानको चाहिँ लम्बिरहेको प्रसङ्ग होइन, अनि प्रधानमन्त्री केपी ओलीको यो कम्बोडियाको जुन प्रसङ्ग छ र नागरिकताको विषयमा पनि कुराहरू आयो होइन, यो नागरिकताको विषयमा चाहिँ यहाँको टिप्पणी के हो?
मलाई राम्रो सबै कुरा थाहा छैन उहाँको बारे। उहाँ खड्गप्रसाद ओली भएरै गृहमन्त्री हुनुभएको थियो,
48 साल कति साल?
48 कि 51 है हुनुभएको थियो।
51 होला।
गृहमन्त्री हुँदा उहाँको नाउँ खड्गप्रसाद ओली नै हो।
अहिले बनेर आएको नागरिकता
अब अहिले नागरिकता कहिले चेन्ज गर्नुभयो हामीलाई के थाहा र? अब उहाँ ठुलो मान्छे, अब सिडिओले चाहिँ नि 20वटा नाउँको नागरिकता बनाइदियो भनेर हस् भनिहाल्छ, हाम्रा सिडिओ त यस्तै नै हुन्, बनाइदियो होला। अब केपी शर्मा ब्राकेटा ओली छ, अरे अरे
मिल्छ त्यो
अब दिनेले दियो, गर्नेले गर्यो, मुद्दा लाउनेले लगाइदिएन। यो मुद्दा लाउने भने कस्तो हुन्छ भने मुद्दा कसले लाउँछ? सरकारी वकिलले। सरकारी वकिलको हाकिम को हुन्छ? महान्यायाधिवक्ता। महान्यायाधिवक्ता को हुन्छ?
सरकारकै मान्छे
प्रधानमन्त्रीको मान्छे। प्रधानमन्त्रीको मान्छे नभई महान्यायाधिवक्ता हुँदैन। अब महान्यायाधिवक्ताले मुद्दा नलाइदिएपछि चल्यो।
भनेको अर्को सरकार आयो भने चाहिँ त्यो प्रक्रिया अगाडि बढ्ने।
त्यो जहिले पनि अब त्यो सबै खुला छ नि। तब रविलाई कुनै प्रमाण छैन भनेर आइजिपीले संसदमा गएर भने होइन, अहिले त मुद्दा लाग्यो त।
तपाईँको पार्टीका अध्यक्षले पनि भने हो,
अनि हाम्रै पार्टीको महान्यायाधिवक्ताले कहीँ चाहिँ उजुर बहादुर छैन, चाहिँ सफा छन् भनेर चिन लेखेर दिए होइन। अहिलेको महान्यायाधिवक्ताले मुद्दा लगाइदिने भयो त होइन। अनि प्रधानमन्त्री प्रचण्डले त्यो बेला मैले पाएको सूचना अनुसार रवि निर्दोष छन् भने होइन। अनि त्यही एमालेको चाहिँ सूर्य थापाले रवि राम्रो छ, संसदीय समिति गठन गर्नु हुँदैन, किन गठन गर्ने भने होइन।
उहाँ नै त्यसको अध्यक्ष बनेर आउनुभयो फेरि।
अनि भने होइन।
हो।
त्यस कारण यी कसले के भन्छन् ठेगान नभए, यी ठेगान नभए मान्छेहरूका कुरा। त्यस कारणले महान्यायाधिवक्ता एउटाले गरेको निर्णय अर्को महान्यायाधिवक्ता आएर उल्टाइदिन सक्छ। एकचोटि गरेपछि लङ लाइफ अब त्यो मान्छेलाई केही हुँदैन भन्ने कुरो हुँदैन। यो लिगल सिस्टमको कुरा हो।
भनेको हाम्रो चाहिँ कानुन चाहिँ के रह्यो भने सरकारमा जो बस्छ उसैले कानुन चलाइदिने भयो।
कानुन होइन, कानुन हाम्रो त्यो ठिक छ, कानुन हाम्रो ठिक छ। सरकारमा बस्ने र सरकारका पदाधिकारीहरू, अथोरिटीहरू बेइमान भए, निष्पक्ष भएन।
अहिले चाहिँ रवि लामिछानेको प्रसङ्गमा चाहिँ जति अनुसन्धान अहिले भइरहेको छ त्यो ठिक भइरहेको छ कि यसमा पूर्वाग्रही रूपमा पनि हामीले लिनुपर्ने हुन्छ?
यसरी यसलाई यसरी भन्नुपर्छ, रविजीले लाई अनुसन्धान गरेको उपयुक्त छ। त्यो संसदीय समिति वाइहात समितिले गरेको बेठिक थियो, त्यसले रविसँग बार्गेनिङ गर्नलाई दोग्ला प्रतिवेदन दिएको थियो। तर अहिलेको के अरे अनुसन्धान राम्रोसँग भएको छ, नम्बर 1। नम्बर 2, अरूलाई अनुसन्धान किन नगरे नि भन्ने प्रश्न चाहिँ छ। पूर्वाग्रही भनेको त्यहाँनिर छ, अरूलाई पनि अनुसन्धान गर्नु पर्यो नि
अहिले रासोपाले भनिरहेको छ नि, रासोपाले भनिरहेको लीला वल्लभ अधिकारीलाई जुन व्यवहार गर्यो, हाम्रो पार्टीका सभापतिलाई फरक व्यवहार गर्यो।
होइन। त्यो रासपाले भने फेरि लफडा कुरा गर्छ ऊ पनि चाहिँ नि बिग्रिँदै बिग्रिँदै गइराखेको छ।
ए
उसले रविसँग नजोडिकन भन्नुहोस् न त्यो कुरा।
ए आफूलाई नछोड,
लीला बल्लभलाई कारवाही गर भनेर जुलुस लगाओ न, नारा लगाओ न, उसलाई नगरेपछि हाम्रो रविलाई पनि नगर भने त कस्तो बेइमानी कुरा हो त्यो।
हाम्रो रविलाई छोड।
त्यस कारणले त्यो पार्टीका अरू मान्छे राम्रो छ भन्दै आएको थिएँ म, त्यो पार्टीका अरू मान्छे नै रड्किँदै रड्किँदै गइराखेका छन्। भन्नु पर्यो लीला बल्लभलाई अनुसन्धान गर भनेर जुलुस लान, नारा लान, कारवाही गर्न, सदनमा घन्किन, सदनमा करान। तर उसलाई कारवाही नगरे हुनाले मेरो रविलाई पनि नगर भने त बेइमानी हो नि, कुरा त्यही
हस्, हामीसँग समय सकिएको जानकारी आएको छ, अरू विषय पनि थियो।
हो। ठिक छ,
यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
मेरो पनि तपाईँलाई सबै दर्शकहरूलाई नमस्कार छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारी। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।